है साथीहरू, म चाहिँ अब यो मजाभन्दा अलिकति माथि, तल्लो पचरङभन्दा अलिकति तलतिर छु। सिन्धुली हुँदै काठमाडौँतिर जाने क्रममा चाहिँ बाटो चाहिँ अहिले यस्तो छ है, जताततै हिलो छ। अब यस्तो छ बाटो, के कस्तो छ हेर्दै गर्नु होला सकेसम्म होइन, टाइम मिलेसम्म। बाटो चाहिँ लास्टै गाह्रो छ है, के गर्नु अब। ओहो, यहाँ गोरो पो रहेछ। अब बाटो यस्तो छ गामना हाम्रोतिर चाहिँ होइन। अब उतातिर कस्तो छ झन् खतरनाक छ बाटो अहिले। यतिखेर पानी परेको रहेछ, डेली पानी पर्छ। यता यस्तो यस्तो छ, म चाहिँ यता छेउछेउबाट लानु गर्नु पऱ्यो। पुरै ल्यात्त हिलो छ क्या, डाँडै डाँडा हालिदिन्छु म चाहिँ। यस्तो हिलोमा चाहिँ के फसाउनु देखिदेखि अब हुँदै भएन, उपाय नै लागेन भने चाहिँ अनि हाल्नै पर्छ भित्तामा पनि। यतातिर चाहिँ अलिक ठिकै रहेछ, जे होस् बन्न चाहिँ बनिरहेको छ यो रोड पनि। अब जति सकिन्छ कामहरू चाहिँ भइरहेको छ। अब काम गुणस्तरीय छ कि कस्तो छ भन्ने कुरा चाहिँ अब स्थानीयहरूले पनि यसो चासो देखाउनु पर्छ। यता अगाडितिर काम भइरहेको छ धमाधम। यहाँतिर स्थानीय साथीभाइहरू काममा खटिरहनु भएको छ। अब जहाँसुकैको काम भए पनि अलिकति गुणस्तरीय काम होस् भन्न चाहन्छु म चाहिँ। विभिन्न ठाउँहरूको भिडियोहरू बनाएर मैले चाहिँ युट्युब फेसबुकतिर लगाइरहेको हुन्छु होइन। माया गरेर सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला फेसबुक पेजहरूलाई पनि, अनि त्यसपछि युट्युबलाई पनि, जन्मभूमि ब्लग युट्युबलाई पनि फलो गरिदिनु होला, हार्दिक अनुरोध पनि गर्दछु होइन। अब आफ्नो गाउँठाउँको मिडियाकर्मी नै भएर चाहिँ होइन कि म चाहिँ अब आफ्नो स्थानीय भएर गाउँघरतिरको होइन हरेक ठाउँहरूको चाहिँ सबैजनालाई देखाउन पाऊँ भनेर चाहिँ म भिडियोहरू बनाउने गर्छु। त्यसमा हजुरहरूको साथ सपोर्ट होइन जति नै धेरै भयो उति नै भिडियो बनाउन पनि मन लाग्ने हुन्छ। त्यसैले जति सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट होइन, अनि त्यसपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ ठ्याक्कै जराटारमा आइपुगेँ। यता मजातिर जाने बाटो र अनि यता हामी सिन्धुलीतिर अथवा साखामारीतिर जानेको ठ्याक्कै चोकमा आइपुगेँ। ओहो, झन्डै लडेको चिप्लेर। र यहाँबाट दाहिनेपट्टि मजातिर जाने बाटो भयो यता, र म लागेँ यतापट्टि सिन्धुलीतिर। बाटो चाहिँ चौडा गरिएको छ राम्रोसँगले, तर बाटोको हालत चाहिँ अब के भयो, अब जबसम्म ग्राभेल हुँदैन तबसम्म चाहिँ यो बाटो यस्तै हो। अब माथितिरको चाहिँ ड्रेनहरू काटेर होइन टक्क ड्रेनहरू बनाएर अनि ग्राभेल गरेपछि चाहिँ बाटोको एउटा छुट्टै किसिमको बाटो बन्छ। अहिले जस्तो पहिला थियो त्यस्तै त्यस्तै नै छ, पहिलाभन्दा केही सुधार छ। यता अगाडितिर पनि कामहरू खण्ड खण्ड गरेर कामहरू भइरहेको छ। बाटो चाहिँ ठुलो छ है, लगभग 16-15 मिटरकै बाटो होला सायद जस्तो लाग्छ मलाई, नापेर चाहिँ हेरेको छैन। हिजो चाहिँ एउटा हाम्रो एउटा यताको नराम्रो एउटा ऊ पनि भयो कि ट्र्याक्टर, हिजो चकमकेको ट्र्याक्टर सिन्धुलीबाट यता चकमकेतिर आउँदै गर्दाखेरि हाम्रो परदेशी साउजीको चाहिँ ट्र्याक्टर ऊबाट खसेछ क्या, बेसारे खोलाको पुलबाट खसेछ र एउटा घरमाथि परेर त्यहाँ घरको एकजना व्यक्ति पनि घाइते हुनुभएछ र अनि दुईजना, एकजना ट्र्याक्टर ड्राइभर, एकजना चाहिँ ट्र्याक्टरको सहचालक चाहिँ घाइते हुनुभएछ। तिनजनालाई चाहिँ हस्पिटल सिन्धुलीमा लगेर उपचार गरिएको छ। त्यही हो, एउटा सानो अपडेट पनि दिइहालेँ छोटो मिठो भिडियोमा। ल अब आजको लागि चाहिँ मेरो भिडियो लगभग लगभग यहीँसम्मको लागि हुनेछ। अब उतातिरको भिडियो कस्तो के छ, यदि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई। आजको दिन शुभ रहोस्।